안녕하세요, नमस्ते। यहाँलाई केपी टाइम इन्स्टिट्युटमा स्वागत छ र हामी चाहिँ एडभान्स बुकको 37औं च्याप्टरमा छौँ र जो जसले कोरियन भाषा सिक्दै गर्नुभएको छ, भर्खर बेसिक क्लास खोज्नु भएको छ अथवा जिरो लेभलबाट हाम्रोमा चाहिँ क्लास अहिले सुरु भइरहेछ र ग्रामरहरूमा कुनै कन्फ्युज छ भनेदेखि बेसिक मैले युट्युबमा पनि राखेको छु, टिकटक, त्यसपछि केपी टाइम इन्स्टिट्युट फेसबुकबाट पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ र विशेष गरेर युट्युबमा चाहिँ अलिक विस्तृत रूपमा राखेको छु, त्यसलाई हेर्दै गर्नुहोला। र 37औं च्याप्टरमा छौँ आज हामी। देश विदेशबाट जो जो चाहिँ हाम्रो केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्नु भुल्नु भएको छ उहाँहरूले फेरि फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। र म आज चाहिँ 37 पाठमा गइरहेको छु है। 37 पाठमा के छ भन्दा खिगे खागुङ भनेको छ। खिगे भनेको मेसिन हो, खिगे भनेको मेसिन र खागुङ भनेको प्रोसेसिङ भनेको छ। मेसिनको प्रोसेसिङ, मेसिनको प्रोसेसिङ प्रक्रिया भन्छन्, प्रक्रिया, मेसिनको प्रक्रिया, प्रक्रिया भन्ने हुन्छ। अब यहाँ हेर्नुहोस्, मेसिनहरू छन् यस्ता। अब मुसुन इरियो कुन काम हो, मुसुन इरियो कुन काम हो, छनोल ख्यादो किएका छाक्तुङाजी आनायो भन्ने छ है। अब छनोल ख्यादो भनेको छनोल भनेको पावर स्विच, ख्यादो अन गरे पनि खिगेका मेसिन छाक्तुङ हाजी आनायो भनेको चल्दैन। छाक्तुङ आधा भनेको चाहिँ चल्नु, सञ्चालन हुनु, चलेको छैन। ए के भयो भन्न खोजेको यसले, के भयो भन्दा अब पावर स्विचलाई अन गरेर मेसिन चल्दैन त भन्नु। अब मुनपपमा के छ भन्दाखेरि मुनपप भनेको व्याकरण भइहाल्यो। अब यसमा आदो अदो भनेको ए पनि, ए पनि र छाको आधा भनेको छ, औँ भनेर भन्नु, औँ भनेर भन्नु। यसको बारेमा विस्तृत रूपमा म सिकाउँछु। यो व्याकरणै छ अलिक पछाडिपट्टि, त्यही भएर। खिगे छाक्तुङ खल्ले नभई मेसिनको सञ्चालनसँग सम्बन्धित शब्दावली। यो पाठ पढेपछि मेसिन कसरी चलाउने भन्ने कुरा चाहिँ हामीले जान्न सकिन्छ। र खिगु वा खिगु भनेको उपकरण औजार र योङदो भनेको प्रयोगसँग सम्बन्धित शब्दावली म सिकाएँ। आदो आदो भनेको छ है, ए पनि एसटी प्लस हुन्छ, अनि जागो आधा एसटी प्लस हुन्छ, औ भनेर भन्ने, औ भनेर भन्नुहुन्छ है। त्यसपछि खिगे छाक्तुङ मेसिनको सञ्चालनसँग सम्बन्धित, मेसिनको सञ्चालन हुन्छ, सञ्चालनसँग सम्बन्धित शब्दावली। र खिगुवा टुल्स भन्छ, औजार भन्छन्, औजार र योङदो, योङदो भनेको प्रयोग, प्रयोगसँग सम्बन्धित शब्दावली, प्रयोगसँग सम्बन्धित औजार र प्रयोगसँग सम्बन्धित शब्दावली। अनि मुनुवा सङ्घमा हेर्नुहोस् त, 한국의 खाजन जेफुम, कोरियाका घरमा चाहिने इलेक्ट्रिक सामान, घरमा चाहिने इलेक्ट्रिक सामान, घरमा चाहिने इलेक्ट्रिक सामान। यहाँ पढौँ। खिगे छाक्तम मेसिनको सञ्चालन, फाङपप भनेको तरिका है, मेसिनको सञ्चालनको तरिकामा त्यही बारेमा माल हाल्सुइत्ता। यो पाठ पढेपछि मेसिन कसरी सञ्चालन गर्ने भन्ने चाहिँ त्यसको तरिका जान्न सकिन्छ। र त्यसै गरेर खिगु टुल्सहरू, टुल्स उपकरण र छाकपे थे कामको बारेमा मुतको सोधेर थेदा बालसित्ता उत्तर दिन सकिन्छ। यो पाठ पढेपछि यो कुराहरू लिन सकिन्छ है। अब यहाँ हेर्नुहोस्, अब यिनमा खिगे छाक्तुङ खल्लेङ है अथवा मेसिनको सञ्चालनसँग सम्बन्धित शब्दावली, मेसिनको सञ्चालनसँग सम्बन्धित शब्दावली।
मेसिन कसरी चलाउने त त्यसको बारेमा पनि जान्नु पऱ्यो। मेसिन चलाउनु त भन्ने छ, मेसिन चाहिँ कसरी चलाउने कोरिया गएर हामीले यहाँ मेसिन देखेको छैनौँ, त्यति मेसिन देखिएको छैन, कोरिया गएर सञ्चालन गर्ने कसरी त्यसको बारेमा यसमा अलिक विस्तृतमा सिकाएको छ। ल हेर्नुहोस्, अब छाक्तुङ हादा अपरेट टु अपरेट भन्ने छ, सञ्चालन गर्नु। किन भन्दा पहिला मेसिन चाहिँ लिएर आएर तपाईँले सञ्चालन गर्न जान्नुपर्छ। अनि मम छुदा, मम छुदा भनेको रोक्नु, यहाँ देखाएको छ, सञ्चालन गर्नु अनि रोक्नु। अब छनौटमा के हुन्छ भन्दा हाम्रो र कोरियामा चाहिँ अलिक फरक हुन्छ है। कोरियामा माथि अन छ, तल अफ छ, देख्नु। हाम्रोमा त के हुन्छ भन्दा यस्तो हुन्छ नि त, अफ माथि हुन्छ र अनि तल चाहिँ अन हुन्छ हाम्रोमा नेपालमा है, नेपालमा। तर कोरियामा चाहिँ माथि अन छ, तल अफ छ, यसरी इङ्ग्लिसमै लेखेको हुन्छ स्विचहरूमा। तर यो क्रस भयो, नेपालकोसित मिलेन, अन अनि अफ, अन अफ बोल्दा पनि त अन र अफै बोल्छौँ नि, अफ अन त भन्दैनौँ, यो सिरियलले मिल्यो कि हेर्नुहोस् त, मिल्यो नि। अब छन वनुल ख्यदा भनेको चाहिँ पावरलाई हो, अथवा पावरलाई अन गर्नु, पावरलाई अन गर्नु। अनि अब यहाँ अन अफमा, यहाँ अफमा राखेको छ, यहाँ चाहिँ अनमा राखेको छ, यसमा अफमा राखेको छ, त्यही भएर छन अनुल कुदा भनेको छ, पावरलाई अफ गर्नु, पावरलाई अफ गर्नु। यसै गरेर अब अर्कोमा यहाँ अन अफै छ, हेर्नुहोस् त, यहाँ पनि अन छ, यहाँ अफ छ, यो अनतिर रहेछ है। स्विच रुल उल्लिँदा भनेको छ, यो स्विचलाई उल्लिँदा भनेको माथि लैजानु भनेको अनै गर्नु, स्विचलाई अन गर्नु अथवा माथि चढाउनु, उल्लिँदा भनेको चढाउनु हो नि त, माथि चढाउनु भनेपछि किन भन्दा हाम्रो कोरियामा चाहिँ अन चाहिँ माथि हुन्छ, त्यही भएर चाहिँ उल्लिँदा भनेको उल्लिँदा भयो, माथि माथि चढाउनु भनेको चाहिँ स्विच अन गर्नु। त्यसै गरेर अब अन र अफ छ, अन र अफमा यो तल झारेको छ नि त, किनभने अफ त कोरियामा तल हुन्छ, त्यही भएर स्विच रुल नेरिँदा, स्विच चाहिँ झार्नु भनेको चाहिँ अफ गर्नु, उल्लिँदा नेरिँदा, उल्लिँदा अन गर्नु, नेरिँदा झार्नु भनेपछि यहाँ स्विच चाहिँ अन गर्नुभयो ओर्लिँदा, अनि नेरिँदा भनेको झार्नु भनेको स्विच अफ गर्नु। अनि यहाँ हेर्नुहोस् त, यो रातोमा अफ छ, यता चाहिँ अन छ, यसले यस्तो कोही के हुन्छ नि त यस्तो। यहाँ के भनेको छ भन्दा लेबरुल थाङ्गिँदा, थाङ्गिँदा भनेको तान्नु हो नि त, आफूतिर ल्याएपछि थाङ्गिँदा तान्नु भनेको अनै गर्ने हो। लिभरलाई तान्नु भनेको, लिभरलाई तान्नु भनेपछि अनै हुँदैछ, लिभरलाई तान्नु। अनि त्यसपछि यो अफ छ अनि अन छ, हेर्नुहोस् त, यसलाई फेरि यसरी धकेलिएको छ। थाङ्गिँदा भनेको चाहिँ तान्नु आफूतिर भयो, मिल्दा भनेको चाहिँ धकेल्नु। अब यहाँ लेबरुल मिल्दा भनेको छ, लिभरलाई धकेल्नु भनेको अफ गर्नु, अन अफै हो, तर यहाँ फरक फरक भयो। अब स्विचलाई छनौटलाई खेल्दा र कुदा भन्यो, अनि स्विचलाई उल्लिँदा र नेर्दा भन्यो, अनि फेरि लिभरलाई चाहिँ थाङ्गिँदा र मिल्दा भन्यो, तर अन अफ नै हो सबै। अब यहाँ जानुहोस्, फुपुम भनेको छ, फुपुम भनेको पाट पूर्जा है, पाट पूर्जालाई अनि छाङछाक हादा भनेको छ है, छाङछाक हादा भनेको छ, इन्स्टल गर्नु भनेको चाहिँ जोड्नु, जोड्नु, जोड्नु अथवा जडान गर्नु भनेको इन्स्टल भनेको छ, जडान गर्नु, अथवा किउदा भनेको छ घुसार्नु, किउदा भनेको घुसार्नु। जस्तो ड्रिलको मेसिनमा त्यो हुन्छ नि, ड्रिल पार्ने त्यो सुइरोलाई यसरी जोड्नुपर्छ र घुसार्नु पर्यो, किउदा घुसार्नु। अनि फुपुमुल पाट पूर्जालाई हेछे आधा, अब यो चाहिँ इन्स्टल भयो, यो जोड्यो, यहाँ हेर्नुहोस् न, जोड्यो यसरी, यसलाई फेरि निकाल्यो यहाँबाट, यसलाई निकाल्यो हेछे आधा, डिसएसेम्बल भनेको छ, अथवा त्यसलाई चाहिँ हटाउनु, निकाल्नु भने पनि भयो, अथवा विखण्डन, हेछे भने विखण्डन गर्नु भने विखण्डन गर्नु, विखण्डन अथवा रिमुभ अ पार्ट भन्यो। यहाँ चाहिँ के भन्यो भन्दाखेरि अब पेदा, पेदा भनेको निकाल्नु, यो जोड्नु भयो, यहाँ जोड्यो, यहाँ फेरि त्यसलाई चाहिँ निकाल्नु पऱ्यो भनेदेखि चाहिँ यसलाई पुपुमुल हेच्याद अथवा पेदा निकाल्नु। त्यसै गरी विखण्डन भन्नुभयो। बथन, बथन होल नुरुदा, नुरुदा भनेको थिच्नु, बटनलाई थिच्नु, बटनलाई थिच्नु यहाँ देखाएको छ, बटन थिच्नु। अनि हेन्देल, हेन्देल थुल्लिँदा, हेन्देल थुल्लिँदा भनेको चाहिँ ह्यान्डललाई थुल्लिँदा भनेको चाहिँ घुमाउनु, घुमाउनु, ह्यान्डललाई घुमाउनु। ह्यान्डल भनेको ह्यान्डल हो है, ह्यान्डललाई घुमाउनु। त्यसै गरेर छ्वा र ऊ भनेको छ। जस्तो ऊ वेजन भनेको राइट हुन्छ, दायाँ हुन्छ, अनि छ्वा वेजन भनेको बायाँ हुन्छ। त्यही भएर त्यसैबाट लेखेको ऊ वेजन अनि छ्वा वेजन। हेर्नुहोस् न, ऊ भनेको चाहिँ दायाँ, यो त देखाएको छ नि त दायाँ, र छ्वा भनेको बायाँ, दायाँ र बायाँ, बायाँ। त्यसै गरेर अब साङ र हा भनेको छ। साङ भनेको माथि अप, हा भनेको डाउन, तल, माथि अनि तल। साङ भयो, यो चाहिँ साङ। जस्तो इसाङ इहा भन्छ नि त, इसाङ भनेको चाहिँ भन्दा बढी र इहा भनेको भन्दा कम। अब वेजन, वेजन रोटेसन घुम्ने, रोटेसन, रोटेसन घुम्ने, रोटेसन। यो मेसिन घुम्छ नि त्यस्तै र घुम्छ नि, त्यही भएर रोटेसन भन्नु वेजन। तलमा जाउँ। मिल्लिँदा, मिल्लिँदा थुप्रिनु भने पनि हुन्छ अथवा ढिला हुनु, मिल्लिँदा थुप्रिनु, ढिला हुनु। उसन सर्वप्रथम भन्छ कि, सर्वप्रथम, सर्वप्रथम। इमुल्जिल बाहिरी तत्त्व भनिन्छ, बाहिरी तत्त्व काम नलाग्ने तत्त्व, बाहिरी तत्त्व, बाहिरी तत्त्व, इमुल्जिल बाहिरी तत्त्व। बुझ्नु भएको छ? कति पढ्नु भएको छ त? अथवा अशुद्ध तत्त्व भन्ने हुन्छ है, अशुद्ध तत्त्व, अशुद्ध तत्त्व। त्यसरी किदा, किदा घुसार्नु, किदा घुसार्नु, अड्काउनु भन्ने किदा, पन्जा लगाउनुलाई पनि किदा हुन्छ। अनि छेदेरो प्रोपरली, सही तरिकाले भनिन्छ, सही, सही तरिकाले, छेदेरो सही तरिकाले। अनि छम्कम आधा चेक जाँच गर्नु, चेक जाँच गर्नु। आमोरी, आमोरी जति नै, जति जति नै गरे नि इक्जाममा राम्रो मिलाउन सकिएन, जति नै गरे नि पैसा कमाउन सकिएन। आमोरी भने त्यो जति नै खोज्दा पनि भेटिएन। बिहा गर्ने भनेको जति नै खोज्दा पनि राम्रो केटी भेटिएन, बिहा गर्ने भनेको जति नै खोजे पनि राम्रो केटो भेटिएन, जति नै भनेको। अनि वानफुङ्गी उहाँ गर्छ नि, भेन्टिलेटर घुमाउँदाखेरि के गर्छ, भेन्टिलेटर, भेन्टिलेटर, भेन्टिलेटर भनेर बुझ्नुहुन्छ। जस्तो किचनहरूमा यसले के गर्छ भन्दा भित्रको हावालाई, भित्रको अशुद्ध हावाहरूलाई अथवा तातो हावालाई बाहिर फाल्छ, भेन्टिलेटर भनेको त्यो। अब यतातिर लागौँ। प्रिमुल पुग हो थेवा वानसँग आस्य भने। अब मो आगो इसा के गर्नु भएको छ भन्नुहोस् त ल, के गरिरहेको छ यसले? म आगो इसा के गरिरहेको छ यहाँ देखाएको छ नि त, क्युको इसा घुसाइरहेको छ, किउ हो हो, क्यु यहीँ रहेछ, क्यु अनि क्युको इसा। दुई नम्बरमा यी खिगेनुन अतक्के चाक्तुङ यो अथवा यो मेसिन कसरी चल्छ भन्नुहोस् त। यहाँ छ नि त, माथि अन देखाएको छ नि त, स्विच हुन्छ। ओल या ओल्लया दियो, ओल्लया दियो, चढाउनु पर्छ। अब यी किगेनुन अतक्के छाक्तुङ यो मेसिन कसरी चल्छ हेर्नुहोस् त। यो लेबरलाई के गर्ने हो? थाङ्गिदा भनेको तान्नु भयो नि त, थाङ्ग्य या थाङ्गया दियो अथवा तान्नु पर्दछ। अनि मो आगो के गर्नु भएको छ भन्नुहोस् त, के गर्नु भएको छ? हेन्द्रुल थोल्लिँदा भयो नि त, थोल्ली गो इसय, हेन्द्रुल थोल्लीको इसय, मैले डायरी गराइदिएँ, हेन्द्रुल थोल्लीको इसय। अब यो आयो, यसमा के भनेको छ भन्दा हेर्नुहोस् त, होङसामा यङसामा दुइटैमा हुन्छ अरे, तर यो जोडिएर आउँछ। न्याङ्गी आफै न्याङ्गुल फाथाङ्रो भनेको छ अथवा फाथाङ्रो। अब यो आधो अधो चाहिँ कस्तोमा प्रयोग हुने छ भन्दा एक्सन भाव र क्वालिटी भाव दुइटैमा प्रयोग गर्ने रहेछ। अगाडिको विषयको पृष्ठभूमिमा अब गरेको खिदे भनेको छ आशामा अकुतनाम नाथा निन्दा भनेको छ। अकुतनाम भनेको चाहिँ खास चाहिँ नेगेटिभ, नकारात्मक। औषधि खाए पनि पेट दुखिरहेछ, यसरी ए पनि हुने अर्थ लाग्छ। एसटी प्लस आधो अधो येदो पनि हुन्छ, ए पनि हुन्छ है। जस्तो ओरामा आधो अनि अ उ र इमा अधो, आधायमा हेदो भनेको छ। यहाँ हेर्नुहोस्, म बुझाउँछु, यसको प्रयोग पनि म सिकाउँछु। छानप हुएनुन ओभर टाइम पछि, छानप भने ओभर टाइम पछि, नुच्छामुल छादो ढिलो सुते पनि हो, ना नुच्छाम भनेको छ ढिलो सुताइ भए पनि, अनि फिगोने हो थकित छु। बटनुल नुल्लदो अथवा बटनलाई थिचे पनि छाक्तुङवाजी आनासा सञ्चालन नभएर सुरिरुल माख्यसय भनेको छ मर्मत गर्न जिम्मा दिए, माकिदा भनेको जम्मा दिनुहुन्छ। छाकबी कुन्यामेन काम सिद्ध्याइमा फिगुनेदो थकित भए पनि छाक्कब्जाङ छौनिनुर अथवा कार्यस्थलको व्यवस्थापन हेया हेयो गर्नु पर्दछ, हेया हेयो गर्नु पर्दछ। हुन्छ, म यसको बारेमा विस्तृतमा सिकाउँछु है। किताब हेर्नुहोस्, राम्रोसित पढ्नु पर्ने, ओ यताउति हेरेर मात्रै हुँदैन, अलि राम्रोसँग पढ्नुहोस्। व्याकरण म राम्रोसँग सिकाउँछु है। हेर्नुहोस् न भाइ बहिनीहरू, यता ध्यान दिनुहोस् है, कता कता हेरिरहेको गरिम्बा भन्दैमा पङ्खा चलाउनुहोस् न, केही फरक पर्दैन। तर ध्यान दिएर हेर्नु पर्ने यता हेर्दाखेरि शान्तसँग कुल भएर एकदम इन्जोयसित पढ्नुपर्छ। पढ्दाखेरि ओ आले टाले गरेर यता गरेर उता गरेर यहाँ पढे यहीँ गरेको छ, मोबाइल तेर्सिया छ, अन्त यहाँ पढे यहीँ गरेको छ, अनि घर घर पनि नहेर्ने, यहाँ पनि यो दिमाग चाहिँ अन्ततिर लगेर हुँदैन। पढ्दाखेरि एकदम ध्यान दिएर ध्यान केन्द्रित गरेर पढ्नुपर्छ। यतातिर ध्यान दिनुहोस्। 24 घन्टामा कमसेकम 2-3 घन्टा त हामीलाई दिनुहोस् न, अरू त तपाईँकै हो त, त्यो ध्यान दिनुहोस् त, धेरै सहज हुन्छ। यसको व्याकरण म सिकाउँछु है, हेर्नुहोस् यहाँ राम्रोसँग। के हो भन्दा एसटी प्लस आधो एदो अधो अधो है, एसटी प्लस आधो एदो अधो हुन्छ, ए पनि हुन्छ। के हुन्छ भन्दा अगाडिको विषयले पछाडि चाहिँ ठ्याक्कै सोच्यो भन्दा फरक भइदिन्छ। जस्तो मैले अघि भने औषधि खाए पनि पेट दुखिरहेको छ हो, यसरी हुन्छ, अलिकति फरक भइदिन्छ। हेर्नुहोस् यसको सहिलो छ सूत्र, कोही गरौँ न सिधै। यसको चाहिँ पहिला यो लोकल थ्योरी जानु है। यसलाई अनौपचारिक बनाउने है, अनौपचारिक बनाउने, अनौपचारिक बनाउने। अन्तिममा आएको अन्तिममा आएको योलाई हटाएर यसलाई अनौपचारिक बनाउने, अन्तिममा आएको योलाई हटाएर दो राख्ने। यो भनेपछि एकदम सजिलो हुन्छ कि। अनि यहाँ ओरामा आ अ इ अर्कोमा अर्को, आदायमा हे भनेर भनेको छ, त्यस्तो लामो पर्दैन। हेर्नुहोस्, यो अनौपचारिक औपचारिक हो, यसलाई औपचारिक गराउनु पाइँदैन, अनौपचारिक गराउने हो, अनौपचारिक गराउने, अन्तिममा आएको योलाई हटाएर दो राखिदिनु, सकियो। अनियमित क्रियामा नि हुन्छ, नियमित क्रियामा सबैमा यो नियम लागू हुन्छ। त्यही त। अब भिएसलाई अनौपचारिक बनाउने, अन्तिममा आएको योलाई हटाएर दो राखिदिनु, सकियो। हो कि सजिलो भाषा। मक्ता, मक्ताको अनौपचारिक के हुन्छ भन्नुहोस् त? मक्ताको के हुन्छ? म गयो हुन्छ। अब के भनेको छु मैले? यसलाई अनौपचारिक बनाउने, अन्तिममा आएको योलाई हटाएर दो राखिदिने, यसलाई हटाइदिनुहोस्, कट गरिदिनुहोस् अनि दो राखिदिनुहोस्। के भयो? म ग दो भयो नि त। खाए पनि, खाए पनि। अब अर्को पनि बनाऊ। खारु छिदा, खारु छिदा है, पढाउनु सिकाउनु, खारु छिरह्यो। अब यसको के हुन्छ? अनौपचारिक खारु क्षयो, खारु क्षयो भयो नि त। यसलाई के गर्ने? अन्तिममा आएको योलाई हटाइदिने र दो राखिदिने। के भयो? खारु क्षदो, खारु क्षदो। के भयो त? सिकाए पनि अथवा पढाए पनि। सिकाए पनि। मक्ताबाट मगदो खाए पनि, खारु छिदाबाट खारु छेदो सिकाए पनि। अब अनियमित क्रिया नि गरौँ न। छुप्ता, छुप्ता है, छुप्ता, छुप्तामा छुप्ताको के हुन्छ भन्नुहोस् त? छुवयो हुन्छ। अनियमित क्रिया पनि त हुन्छ नि त। छुवयो, छुप्ता डाइरेक्ट गराएमा, किनभने अनियमित क्रिया हो नि त यो, हटाइदिनुहोस्। के भयो? छुवदो, जाडो भए पनि, छुवदो, जाडो भए पनि। त्यसै गरेर अनियमित अर्को पनि गरौँ। नात्ता, नात्ता, नात्ता भने निको हुनु। नात्ता के हुन्छ? ना आ यो हुन्छ। यसलाई हालिदिनुहोस् र अनि त्यसपछि दो राखिदिनुहोस्। के हुने भयो? ना आ निको भए पनि, निको भए पनि, निको भए पनि भयो नि त। ए मक्ताबाट मगदो, खारु छिदाबाट खारु छेदो, छुप्ताबाट छुवदो र नात्ताबाट नादो भयो नि त। किन भन्दा नियमित अनियमित एक्सन भर्ब र क्वालिटी भर्ब सबैमा प्रयोग गरिन्छ। एक्सन भर्ब क्वालिटी भर्ब दुइटैमा प्रयोग गरिन्छ।
र अनि त्यसपछि अनियमित क्रिया र नियमित क्रिया सहीमा प्रयोग गरियो। तर यहाँ सहिलो भाषा के भन्दा यो हो, यसलाई फलो गर्नुहोस् है। यसलाई अनौपचारिक बनाउने, अन्तिममा आएको योलाई हटाएर दोहोऱ्याउने। एकदमै सहिलो सूत्र हो यो, local theory, local organic theory याद गर्नु पऱ्यो नि, कहिले काहीँ झुक्याइदिन्छ नि त, त्यही भएर हामीलाई इक्जाम यसरी दिन्छ कि, त्यही भएर एकदम राम्रोसँग बुझ्नुपर्छ इक्जाम दिँदाखेरि है त। यसरी पत्ता लगाउनु पर्ने हुन्छ। यसको मैले क्रिया पनि दिन्छु तपाईँलाई, सहिलो हुन्छ भनेर। जस्तो यो थप्ताबाट गराएँ, थप्ताबाट, यो खादाबाट गराएँ, है, यो मासिदाबाट, यो चाहिँ काक्ताबाट। कुन शुद्ध भन्नु खोजेको यसलाई हेर्नुहोस्, कुन हुन्छ सर भन्नुहोस् त, यो आउँछ? खालि मोबाइल चलाएर बस्नुहुन्छ क्लासमा बसेर, ध्यान दिनु पर्दैन? भन्नु कुन हुन्छ? हो, थप्ताबाट थवदो हुन्छ, यो अनियमित क्रिया हो। थप्ताबाट थवदो हुन्छ नि त, किन भन्दा थप्ताको थवयो हुन्छ, थव यो हुन्छ, यो हटेपछि थव दो हुन्छ, मिलेन है। अनि खादाबाट खायो हुन्छ, खायोमा यो हट्यो खादो हुन्छ नि त होइन, यो पनि मिलेन। अनि काक्ता छ नि, काक्ता, काक्तामा के हुन्छ भन्दा काक्तामा काकायो हुन्छ, यो हट्छ काका दो हुन्छ है, यो पनि मिलेन। मासिदामा, मासिदामा के हुन्छ त मास्य दो, मास्ययो हुन्छ, मास्ययो, मास्य यो भयो, यो हट्यो मास्य भयो नि त। यसरी दिन्छ कि, त्यही भएर अब वाक्यमा दिन्छ लामो सेन्टेन्समा, तर पनि हामीले बुझ्नु पऱ्यो नि त्यो त। अहिले मैले एउटा उदाहरण मात्रै दिएँ, यसरी पत्ता लगाउनु पर्ने। यसलाई अनौपचारिक बनाउने, अन्तिममा आएको योलाई हटाएर दो राखिदिने। कस्तो राम्रो हेर्नुहोस् त, अर्ग्यानिक क्वेसन, एकदम अर्ग्यानिक स्टाइल, औषधि पनि हालेको छैन, कुनै विषादी हालेको छैन, यसरी हो नि त सिक्ने। सहिलो भयो। यो सूत्रलाई ख्याल गर्नु है। भेषलाई अनौपचारिक बनाउने, अन्तिममा आएको योलाई हटाएर दो राखिदिने। के गर्दा कति सही हेर्नुहोस् त। यहाँ त लामो सूत्र छ, ओरामा आदो, यसमा अदो, आधा आएमा एदो भनेको छ। आधामा पनि मैले यहाँ देखाइदिएँ तपाईँलाई, हेर्नुहोस् है। आधामा पनि कन्फ्युजन सकिन्छ, आधामा के गर्ने भनिन्छ नि त। जस्तै हेर्नुहोस् है त, अब खङ्गु आधा हेर्नुहोस् है, खङ्बु आधा, अहिले मैले भने जस्तै खङ्बु आधाको के हुन्छ अनौपचारिक, खङ्बु हेयो, खङ्बु हेयो भयो है, हेयो। मैले के भने भेषलाई अनौपचारिक बनाउने, अन्तिममा आएको यो हटाएर दो राखिदिने, यसलाई हटाइदिनुहोस्, के भयो खङ्बु हेदो। यही सूत्र अब यही इलादा पनि गरौँ न, इलादाबाट गरौँ। इलादा हेर्नुहोस् है त, इलादाको के हुन्छ भन्दा इल हेयो हुन्छ, हो कि होइन भन्नुहोस् त। इलादाको इलेयो भयो, यो हटाइदिने, के भयो इले दो, इरेदो, इरेदो काम गरे पनि यसरी हेर्नुहोस् त। यहाँ पढौँ, छानप हुए, छानप भनेको ओभर टाइम हो है, ओभर टाइम, ओभर टाइम हुए, ओभर टाइम पछि नुच्छाम भन्ने छ है, ढिलो सुताईलाई सुते पनि फिगुनी हो भनेको छ, ढिलोसम्म सुते पनि थकित छु। ओभर टाइम पछि ढिलोसम्म, ढिलो सुताइसम्म सुते पनि थकित छु। पथन भन्ने छ बटन, नुरुदाबाट नुल्लदो भनेको छ है, नुल्लदो थिचे पनि छाक्तुङ हाजी हाना छ, नचलेको भएर, सञ्चालन नभएको भएर सुरिरुल माखेसय भन्ने चाहिँ अब यो हेर्नु, सूर्य भने मर्मत हुन्छ, मर्मत है, मर्मत, मर्मत, मात किदा है, मात किदा भनेको चाहिँ जिम्मा लगाउनु, अर्को जिम्मा दिने। मर्मतलाई जम्मा जिम्मा लगाएँ भनेको बुझ्नुभयो? आधो अधो र यदो, यिनीहरू पढ्दैन है, नपढ्ने भएर म सिकाइदिएँ। सेवा हेर्न जाउँ, अब सेवा हेर्न जाउँ है। हेर्नुहोस् त, फान्जानिम समूह लिडरज्यू, सिकेका भनेको मेसिन, छाक्कु भनेको घरिघरि भनेको है, घरि घरि घरिघरि घरिघरि मलाई नजिस्क्यौ, त्यसो जिस्किया मन पर्दैन, घरिघरि भनेको घरिघरि। मम छो स भनेको छ, मम छुँदा भनेको रोक्नु, रोकिएर। अनि छाकपी काम मानी मिल्यसय भनेको छ है, मिल्यसय काम धेरै थुप्रियो अथवा ढिला भयो, काम धेरै थुप्रियो। यहाँ भनेको छ नि त डिलेइङ the work alert भनेको छ, काम धेरै थुप्रियो, काम धेरै थुप्रियो। अझै काजिनुन हिजोसम्म केन्छानान्दै भनेको छ, अथवा हिजोसम्म ठिकै थियो तर खाप्चाकी भनेको छ, खाप्चाकी भनेको 81, हिजोसम्म ठिकै थियो तर 81 हो यो किन हो? उसन भनेको छ सर्वप्रथम, सर्वप्रथम छननभूत पावरबाट कुसियो भनेको अफ गर्नुहोस्, किन भन्दा पावरबाट अफ गरियो भने त करेन्ट लाग्ने सम्भावना हुन्छ। ओजन नुन मुन्जेका अम्लुन्दै भनेको छ है। अब बिहानमा चाहिँ एएममा समस्या, मुन्जे भनेको समस्या, अप्सन हुँदै भनेको छ अथवा थिएन, तर ओहु छाकप ते बुथ भनेको छ। अब दिउँसोको पिएमको कामदेखि चाहिँ छाक्तुङ्गी छाल आन्दै भनेको छ, सञ्चालन राम्ररी भएन, राम्ररी सञ्चालन भएन। आ योगी यहाँ इमुर्जिरी, इमुर्जिरी भने बाहिरी तत्त्व, बाहिरी तत्त्व के किदाबाट के भएको है, किदा भने अड्किनु भयो, के इन्ने भनेको छ, रहेछ नि, अड्किएको रहेछ नि, बाहिरी तत्त्व अड्किएको रहेछ नि, नचाहिने चिज अड्किएको रहेछ नि। छाकप छ भने काम गर्नु अघि छमगम आने सय चेक जाँच गर्नु भएन, केही तत्त्व चाहिँ अड्किएको रहेछ, त्यही भएर काम गर्नुभन्दा अगाडि चाहिँ यसलाई चेक जाँच गर्नुभएको थिएन। छेसँगै हो, माफ गर्नुहोस्, छेसँग भन्दा माफ गर्नुहोस्। अनुरोध छाकप हाल्गे मानस, आज चाहिँ काम गर्ने चाहिँ कुरा धेरै भएर छेदेरो सही तरिकाले, सही तरिकाले छेदेरो सही तरिकाले, सही तरिकाले छमगमुल मोतेसयो चेक जाँच गर्न सकिनँ। आज धेरै काम गर्नु पर्थ्यो, त्यही हतार हतारमा मैले काम सुरु गरिहालेँ। अनि आमुरी फापातो जति नै व्यस्त भए पनि, जति नै व्यस्त भए पनि छाकप छने कामको अगाडि, काम गर्नुभन्दा अगाडि अनि कमकुम हागे भने, कमकुम हादा भने चाहिँ एकदम सूक्ष्म तरिकाले निरीक्षण गर्नु है, कमकुम हागे सूक्ष्म तरिकाले। अनि छमगम याद चेक जाँच गर्नुपर्दछ, एकदम सूक्ष्म तरिकाले चेक जाँच गर्नुपर्दछ। अनि छालमदामेन गल्ती भएमा, गल्ती भएमा, गल्ती भएमा सागा नाल्सुदो नाल्सु अथवा सागा नादा भन्ने चाहिँ दुर्घटना हुनु, सागोगा नादा, नादा भन्ने दुर्घटना हुनु, यही छ सागा नादा दुर्घटना हुनु है, दुर्घटना हुन सक्छ। अब यहाँ मेसिन चाहिँ बेला बेला रोकिएछ, समस्या भएछ। अनि आफूभन्दा ठुलो मान्छे फान्जानिमलाई भन्यो उसले, मधुले भन्दाखेरि चाहिँ उसले चाहिँ आज धेरै काम गर्नुपर्छ, त्यही भएर चाहिँ भनेर फटाफट काम गर्न लागेछ। काम गर्दाखेरि त्यहाँ त केही चिजहरू चाहिँ हिजो त राम्रै चलाएको थियो, बिहान पनि ठिकै चलाएको थियो, तर पिएमबाट दिउँसोबाट चाहिँ खाना खाइसकेपछि पछि चल्न छोडेछ, रोकिने हो फेरि चल्ने, रोकिने चल्ने हुँदाखेरि समस्या भएछ। त्यसो फान्जानिमलाई भन्यो, फान्जानिमलाई भन्दाखेरि उसले के भन्यो भन्दाखेरि तपाईँले बिहान चाहिँ केही कुरा त्यहाँ अड्किया रहेछ, बिहान चाहिँ जुन काम सुरु गर्नुभयो नि तपाईँले काम सुरु गर्नुभन्दा अगाडि तपाईँ चाहिँ त्यो चेक गर्नुभएको थिएन भन्दा आज गर्नुपर्ने काम धेरै थियो, त्यही भएर चेक गर्ने भनेर भन्यो। तर उसले के भन्यो भन्दा जति नै व्यस्त भए पनि तिमीले पहिला काम गर्नुभन्दा अगाडि तिमीले चेक गर, पहिला मेसिनलाई चेक गर अनि बल्ल चलाऊ। त्यसो गर्नौ भने दुर्घटना हुनसक्छ। यो त पात्र मात्रै त हो नि, हामी सिकाएको हामीलाई कोरिया गएर मेसिन चलाउनु पर्यो भने यो कुरा जान्नुपर्छ। अब खिगेनुन अन्जेभूत छाक्तुङ्गी हान्दै हो भनेको छ, अथवा मेसिन कहिलेबाट सञ्चालन भएन भनेको छ। कहिलेबाट सञ्चालन भएन भन्नुहोस् त, कहिलेबाट भएन, कहिलेबाट भएन भन्दा ओहुभूत भनेपछि ओहु छाक्कप्तेभूत छाक्तुङ्गी छाल आन्ते भनेको छ, अथवा दिउँसोको कामबाट सञ्चालन राम्ररी भएन, ओहुभूत। अनि खिगेनुन वे छाक्तुङ्गी आन्ते भनेको छ, मेसिन किन सञ्चालन भएन भन्नुहोस् त, किन भएन? इमुलझिरी क्या इसस, बुझ्नुभयो? इमुलझिरी भनेको बाहिरी तत्त्व त्यहाँ अड्किएको भएर, बाहिरी तत्त्व अड्किएको भएर मेसिन चाहिँ सञ्चालन भएन। उच्चारण पनि सिकाएको छ, हेर्नुहोस् त, कसरी उच्चारण गर्ने भनेर सिकाएको छ। त्यो म यो लिसनिङ पनि तपाईँहरूलाई सुनाएँ,
반장님, 기계가 자꾸 멈춰서 작업이 많이 밀렸어요.
어제까지는 괜찮았는데 갑자기 왜요? 우선 전원부터 끄세요.
오전에는 문제가 없었는데 오후 작업 때부터 작동이 잘 안 돼요.
아, 여기에 이물질이 껴있네요. 작업 전에 점검 안 했어요?
죄송합니다. 오늘은 작업할 게 많아서 제대로 점검을 못 했어요.
아무리 바빠도 작업 전에 꼼꼼하게 점검해야 돼요. 잘못하면 사고가 날 수 있어요.
बुझ्नुभयो नि है। यो पनि यसो सुनौँ न कस्तो हुँदैछ। प्रोनाउन्सिएसन सिकाएको छ।
1. 닭고기,
थाक्कोगी प्रोनाउन्सिएसन यो हो।
흙바닥,
हुक्पादाक
막다.
माक्ता
2. 점질,
छम्ची
삶다,
साम्ता
담고.
थाम्को साम्ता भनेको छ। साम्ता ल र म भयो, साम्ता भयो। अनि यसमा थाम्को थाम्को। अब यहाँ जाउँ। अब यहाँ खिगु वा योङदो खल्यान अवै भनेको छ है। खिगु भनेको यो टुल्सहरू भयो, टुल्स। अनि र योङदो भनेको प्रयोगसँग ख्वाल्यान अवै सम्बन्धित शब्द। अब यहाँबाट सुरु गरौँ। थोर्य नेदा, थोर्य नेदा हामी घुमाएर काट्नु, घुमाएर काट्नु नेदा फलामहरूको काम हो कि घुमाएर काट्नु। अनि छलफानुल कुब्रिदा, छलफान भनेको चाहिँ यो फलामको पाता हो, फलामको पाता, टिनको पाता भनिन्छ, फलामको पाता भन्नुहोस्, फलामको पाता। खुब्रिदा भनेको बङ्ग्याउनु, फलामको पाता बङ्ग्याउनु, बङ्ग्याइरहेको छ यसले। अनि खोङजाङ मुरुल खाल्दा भन्ने चाहिँ अब ग्रिन खोङजाङमुल भनेको छ। खोङजाङमुल भन्ने बुझ्नुहुन्छ, मैले लेखिदिएको थिएँ हो। निर्माण संरचना भन्ने बुझिन्छ, निर्माण गर्ने वर्क पिस भनेको छ हो। ग्रिन गर्ने खाल्दा भनेको छ, खाल्दा भनेको चाहिँ धार लगाउनुहुन्छ।
निर्माण सामग्रीलाई खाल्दा धार लगाउनु। अनि मिल्लिङ मसिन भनेको छ, मिल्लिङ पाल पार्ने मेसिन, पाल पार्ने मेसिन। सनबान खिगे, सनबान खिगे बुझ्नुहुन्छ, लेथ मेसिन, लेथ मेसिन यसले पाल पार्छ। यसले चाहिँ लेथ मेसिन भनेको चाहिँ जस्तो यस्तो गोलो मोटो भयो नि, यस्तो गोलो पाइपहरू भयो, फलामको पाइप भनेदेखि यस्तो घुमाएर अनि त्यसपछि चाहिँ सानो गराउनु मिल्छ, त्यो अर्थ है। त्यसै गरेर प्रेस किगे, प्रेस मेसिन। यो प्रेस मेसिन भनेको चाहिँ जस्तो जुत्ताको अथवा चप्पलको भनौँ न, तल्लो साइड तुना होइन, तल्लो साइडलाई एकचोटि गराउनु पऱ्यो नि, भित्र प्रेस मेसिनभित्र राख्यो, रबरलाई एकैचोटि मोल्ड हुन्छ, यहाँभित्र चाहिँ एउटा साइज हुन्छ। यसले यो प्रेस मेसिनले चाहिँ एकै पटकमा धेरैवटा उस्तै आकारका सामानहरूलाई निकाल्छ, प्रेस मेसिन हो, प्रेस मेसिन। अनि छलपानुल चिगा नेदा, छलपानु भनेको फलामको पाता भइहाल्यो, चिगा नेदा भनेको हानेर निकाल्नु, हानेर निकाल्नु, हानेर निकाल्नु, हानेर निकाल्नु। त्यसपछि खाल्दा भनेको धार लाउनुहुन्छ है, के होला भन्नुहुन्छ, खाल्दा, खाल्दा गर्दा धेरै लाग्छ, धार लगाउनु पनि हुन्छ, धार लगाउनु, बदल्नु पनि हुन्छ खाल्दा भनेको, धार लगाउनु, बदल्नु। अनि काक्ता तास्नु, तास्नु, तास्नु। आप्चुक आधा, आप्चुक भने बुझ्नुहुन्छ नि त, टु कम्प्रेस भनेको छ, थिच्नु भनेको हुन्छ सही भाषा, थिच्नु, दबाउनु। अनि छारुदा यस्तो टुक्रा पारिदिएछ, काट्नु, छारुदा काट्नु। काक्ता तास्नु, यहाँ तासे दिएको छ नि त। अनि आप्चुक आधा यहाँ छ, यहाँ यसलाई थिच्नु भइहाल्यो। छारुदा काट्नु, छ्यारुदा काट्नु। अब पलपारे देखाएको छ हेर्नुहोस् त, कुमङ्गुल नेदा अथवा तुल्था है, कुमङ्गुल नेदा अथवा तुल्था भन्ने चाहिँ पल पार्नु, पल पार्नु। ड्रिलिङ, ड्रिलिङ मेसिन भनेको छ, ड्रिलिङ मेसिन, ड्रिलिङ मेसिन यहीँ लेखाएको छ इङ्ग्लिसमा, लेख्दिनँ। अनि छन्दोङ खतकी भनेको छ, छन्दोङ भने इलेक्ट्रिक भयो, छन्दोङ खतकी भने cutter, electric cutter, electric cutter, electric cutter. Air compressor यहीँ लेख्यो है, एयर कम्प्रेसर, एयर कम्प्रेसर हावा दिने मेसिन। अनि मन्जिरुल तल्दा भने चाहिँ, मन्जिरुल तल्दा भने चाहिँ धुलो टकटक्याउनु वा धुलो झार्नु, धुलो झार्नु, धुलो झार्नु। अब छिप, चिप, चिप हुन्छ नि, चिप, चिप। अनि थोमेन ब्लु प्रिन्ट, डिजाइन भन्ने पनि हुन्छ, डिजाइन, डिजाइन, ब्लु प्रिन्ट। अनि छङ्गादा एकदम सही हुनु, टु बी एकुरेट भनेको छ, एकदम सही हुनु, सही हुनु, सही हुनु, एकुरेट हुनु, सही हुनु। याङ भने क्वान्टिटी, परिमाण, परिमाण। अनि नात्ता निको हुनु भयो, टु बी बेटर भनेको छ निको हुनु, ठिक हुनु, निको हुनु, ठिक हुनु, नात्ता ठिक हुनु, निको हुनु। जोड्न सकिन्छ, यही जाने हुन्छ तपाईँलाई, सजिलो भाषा। यो कुन मेसिनको कुन काम हो भन्ने कुरो चाहिँ माथि यहाँ बुझ्दा हुन्छ। अब सन्मान खिगे लेथ मेसिनले के काम गर्छ, प्रेस खिगेले के काम गर्छ, ड्रिल मेसिनले के गर्छ, या कम्प्रेसरले के गर्छ, जोडिदिउँ न अब हामीले।
अब यहाँबाटै कम्प्रेसरबाटै सुरु गर्दा पनि भयो। कम्प्रेसरले के हेर्छ यसले भन्नुहोस् त? यसले यहाँ गरिदिन्छ मन्जिरुल तर धुलो झार्छ नि त। अनि ड्रिल मेसिनले के हेर्छ? कुमङ्गुल के हुन्छ? तुरयो, पल पार्छ नि त। अनि प्रेस किकेले, प्रेसले के हेर्छ? यो भयो। यसलाई यो जुन चाहिँ छलफललाई चाहिँ खुब्रियो भनेको छ। अनि सन्मान खिकेले खोङज्याङ मुरुल खारायो होइन त। अब जागो आधा, एसटी प्लस जागो आधा। र अब चाहिँ आजलाई मैले यो पार्ट वानमा 37 पार्टको पार्ट वान यति गरेँ र बाँकी रहेको फेरि तपाईँले अर्को पार्टमा हेर्न सक्नुहुन्छ। र हाम्रो केपटाइम इन्स्टिट्युटलाई जो जसले सब्सक्राइब गर्न छोड्नु भएको छ, बिर्सनु भएको छ या चाहिँ भर्खर नयाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ सब्सक्राइब गर्दै गर्नुहोला। र हाम्रो बेसिक क्लासहरू सुरु भइरहेको छ, जिरो लेभलको क्लासहरू सम्पर्क गर्न सक्नुहुन्छ। हामीले चाहिँ नम्बरहरू त्यहाँ राखिदिरहेको हुन्छौँ। र अनि त्यसपछि ग्रामरहरू जुन जुन कन्फ्युज छ हजुरहरूलाई म डिटेल रूपमा चाहिँ युट्युबमा राखिरहेको छु, फेसबुक पेजमा पनि अथवा टिकटकमा पनि राखिरहेको छु, त्यसलाई फलो गर्दै गर्नुहोला। आजलाई म यति गरेँ। खामसामदा।